यो सोसल सेक्युरिटी एसएसएन जो जति पनि स्टुडेन्टहरू अब ग्रेजुएट हुनु भइरहेको छ अथवा ग्रेजुएट भइसक्नु भयो, जो हजुरहरू यदि ओपिटी फाइल गर्ने क्रममा हुनुहुन्छ र ओपिटी फाइल गरिसक्नु भएको छ भने यो कुरा हजुरहरूले बुझ्न जरुरी छ। अब अहिले 2025बाट चाहिँ जो जतिले पनि ओपिटी फाइल गर्नुहुन्छ उहाँहरूले I-765 form fill up गर्दाखेरि अटोमेटिक सोसल सेक्युरिटी पाउनु हुँदैन। सो हजुरहरूले जब इएडी फाइल गर्दाखेरि तपाईँले इएडी फाइल गरिसकेपछि जब तपाईँको इएडी घरमा आउँछ त्यसपछि तपाईँले त्यो फिजिकल इएडी कार्ड बोकेर सोसल सेक्युरिटी अफिसमा गएर चाहिँ हजुरहरूले सेपरेटली सोसल सेक्युरिटी अफिसमा गएर चाहिँ social security card, social security number एसएसएनका लागि चाहिँ फर्म फिलअप गरेर चाहिँ तपाईँले रिक्वेस्ट गर्नुपर्ने हुन्छ। सो यो चाहिँ एउटा नयाँ रुल हो। हजुरहरूको पहिला जुन प्रिभियस पास्टमा चाहिँ ओपिटी फाइल गर्दाखेरि I-765 फर्ममा तपाईँले चाहिँ सोसल सेक्युरिटी नम्बर पनि हजुरहरूले इन्क्लुड गर्नुहुन्थ्यो, रिक्वेस्ट गर्नुहुन्थ्यो र साथसाथै आउँथ्यो भने अब चाहिँ यो सेपरेटली प्रोसेसमा जानुपर्ने हुन्छ। सो त्यसको लागि तपाईँहरूलाई चाहिने डकुमेन्ट I-94, तपाईँको एक्टिभ सेभिज हुनुपर्छ, सेभिज एक्टिभ हुन जरुरी छ र तपाईँको फिजिकल इएडी कार्ड हुन जरुरी छ र अर्को भनेको तपाईँको I-20, recent I-20 जुन चाहिँ ओपिटीका लागि तपाईँहरूले बनाउनु भएको नयाँ I-20 डिएसओले दिनुहुन्छ त्यो I-20 अनि तपाईँको आइडेन्टिटी पासपोर्ट अथवा ड्राइभिङ लाइसेन्स चाहिँ लिएर तपाईँहरू सोसल सेक्युरिटी अफिसमा फिजिकल्ली गएर चाहिँ आफूले एसएसएनका लागि रिक्वेस्ट गर्नुपर्ने हुन्छ। सो मेक स्योर यदि हजुरहरू ओपिटी फाइल गर्दै हुनुहुन्छ र तपाईँहरूसँग प्रिभियसली सोसल छैन भने this is the process अनि त्यो सोसल सेक्युरिटी लिनका लागि।